हरफ खरब बरफ सरफ।
ओइ ओइ मान्छे लड्छ त ओइ।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, लभली welcome. धेरै लामो समयपछि ब्याक एगेन यहाँहरू समक्ष फेरि पनि अर्ग्यानिक भाइब्सवाला भिडियो लिएर उपस्थित भइसकेको छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु है। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। भिडियोको सुरुवाती चरणमा तपाईँले देखिरहनु भएको यो ब्याकग्राउन्डवाला दृश्य चाहिँ मेरो गाउँ हो, देख्न सक्नुहुनेछ यस्तो बब्बाल तरिकाको। आजभोलि एकदमै चिसो हटिसकेको भन्दा फरक पर्दैन होइन। यो वसन्त ऋतुको आगमनसँगै हामी एकदमै गाउँले जीवनयापन गरिरहेका छौँ र यहाँनिर आलु रोपेको छ। यहाँनिर है आलु पनि कस्तो बब्बाल तरिकाको छ होइन। अनि त्यसपछि आफ्नै करेसो बारीमा चाहिँ नि उत्पादन भएको यो प्याज, आहा। अनि यस्तो खाएर हुन्छ त वइ? हुँदैन हुँदैन हुँदैन। एकदमै स्वागत गरेँ म यहाँहरूलाई। एन्ड यो चाहिँ हाम्रो खेत हो। अहिले चाहिँ यहाँनिर मकै रोपिसकेका छौँ भने यहाँनिर तोरी सुकाएको छ। अनि अब चाहिँ म यो सरङरङ भ्लग भिडियोमा चाहिँ नि माथि रोडसम्म जान्छु है, माथि रोडसम्म जान्छु। एन्ड गाउँको यो माबर दृश्यहरू देखाउँछ तपाईँहरू सामु होइन। अनि आजभोलि गाउँतिर चाहिँ नि मकै छर्ने काम चाहिँ भइरहेछ, यही छ होइन, मकै छर्ने काम चाहिँ भइरहेछ। यता पनि करेसा बारी नै हामी देख्न सक्छौँ गाइजहरू होइन। आलु प्याजहरूदेखि लिएर के के यहाँ लगाएको छ। अनि यहाँनिर छ नि यो चाहिँ मुसाले जस्तो लाग्छ होइन, मुसाले कोतारेर होइन यस्तो माटोहरू चाहिँ यहाँनिर छ। अब भने म यो पाखाभन्दा माथि रोडमा जान्छु होइन, अनि त्यहाँको दृश्य जोड्छु साथीहरू, हेर्नु होला है त। म यहाँ माथि आइपुगेँ साथीहरू। यहाँनिर चाहिँ नि हाम्रो पाखा भन्छ यसलाई चाहिँ नि। अनि यहाँनिर चाहिँ नि हामी देख्न सक्छौँ कुचो होइन, कुचो सर्जी भन्छ यसलाई चाहिँ। अनि सो गाउँघरमा चाहिँ घाँस दाउरा घाँस काट्दाखेरि होइन यो यिनीहरू चाहिँ काटिन्छ नि त होइन। अनि घाँसहरू प्रशस्तै छ भनौँ न। हाम्रो यता यो रोडभन्दा अलि तल हो, अहिले म चाहिँ यहाँनिर छु। के हो यहाँनिर चाहिँ नि ढुङ्गा आएछ त्यहाँ, रोड खन्ने क्रममा चाहिँ नि यहाँनिर ढुङ्गाहरू पनि आएछ, तलसम्म पनि छ होइन ठाउँ ठाउँमा। अनि यो म माथि रोडसम्म जान्छु क्या। आजको यो खासै उथल पुथलवाला कन्टेन्ट त होइन कि, तर स्टार्ट गरेर अब रोडसम्म गइदिउँ न त भन्ने हिसाबले यसो यो बोलाइ ट्युनिङ हुन्छ नि जुन एउटा अलिकति इम्प्रुभ होस् भन्ने हिसाबले मात्र भन्दा पनि अब धेरै कुराहरू छ नि त यहाँनिर, धेरै कुराहरू छ कि। अब गाउँघरमा यस्तो हेर्नु न, कुरिला जडीबुटी एकदमै बबाल छ यो चाहिँ, तपाईँहरूलाई थाहा होला होइन यसको मूल्य कति आउँछ होइन। हरफ खरब बरफ सरफ त्यो त होइन कि हल्का हल्का आउँथ्यो पहिला चाहिँ। यो हामीले जङ्गलतिर खोजेर होइन बेच्थ्यौँ होइन, अलिअलि पैसा पनि आउँदाखेरि चाहिँ ठिकै भन्ने हिसाबले यहाँनिर रोपेको थियो होइन। म आफैले यहाँनिर चाहिँ नि राख्यो, यसलाई चाहिँ नि स्याहार सुसार गरेर चाहिँ नि यहाँनिर यस्तो भएछ होइन। यसले चाहिँ घोच्छ, काँडावाला हो। यहाँ पनि रहेछ यार कुरिला त, आम्बो ल आम्बो, कस्तो म आफैलाई थाहा नभएको जस्तो गरेर त्यो मात्र देखाइरहेको रहेछ नि त मैले अघि। अनि यहाँ छ नि त नि, म आफैले यहाँनिर ऊ गरे भएन भने होइन, ऊ गरे भने होइन, स्याहार सुस्याहार। ल फाइनली गाइजहरू, म चाहिँ रोडभन्दा अलि कति मात्र तल छ होइन।
यो ठाउँ चाहिँ यस्तो छ है, हाम्रो यो ठाउँ चाहिँ यस्तो छ, यो ठाउँ चाहिँ यस्तो छ। अनि यहाँनिर चाहिँ मैले एउटा यस्तो एउटा हुन्छ नि पाँडेको कटेज टाइपको यहाँ बनाउन खोजिएको थिएँ होइन। अनि जस मसँग त्यो बनाउने साथी नै भएन कि अब त्यो सानो कटेज जस्तो होइन, यसो यहाँनिर चाहिँ नि तल घरभन्दा अलि हाइटमा पर्छ नि त यो त। अनि यहाँनिर बसेर टक्क हेर्दाखेरि होइन पुरै हुन्छ नि दामी किसिमको यहाँनिर चाहिँ नि कम्पोज जान्छ कि मेरो यहाँनिर पुरै या टिङ टिटी टिङ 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 या उ टिङ टिटी टिङ टिङ या उ या भन्ने टाइपकोहरू यस्तो गर्न मिल्थ्यो नि त होइन। अनि त्यही भएर यो प्लानमा चाहिँ छु म होइन, त्यो प्लानिङमा छु। अनि जस यस्तो बवाल छ कि होइन, म यो पाखा बिचबाटै छिरेर गइदिउँ न त होइन। सो त्यही हो, कुचोहरू चाहिँ पुरै हामीले निकालिसकेका छौँ। अनि जे होस् हरियाली छ भनौँ न, जे होस् हरियाली छ भनौँ न। ओहो के हो गाइस, अनि यस्तो त हुन्छ त नि। वाह, तपाईँ विदेशबाट हेर्दै हुनुहुन्छ भने झनै नेपालमा चाहिँ यस्तो पनि छ है भन्ने एउटा सम्झना पनि हुन्छ नि त। अनि हाम्रो गाउँहरू चाहिँ यही हो होइन, बब्बालै हामी देख्न सक्छौँ। अब 2 मिनट पनि लाग्दैन रोडमा पुग्नको लागि चाहिँ। जस आज एकदमै घमाइलो दिन हुँदैछ भनौँ न, घाम लागिसकेको छ। अरे यहाँ त बाटो बिग्रिएछ त है। वाह वाह, म यहाँनिर आइपुगेँ है। फाइनल्ली हामी भिडियोको एकदमै उल्लासमय क्षणमा रहेका छौँ। र यो चाहिँ सोला गोकुले सोलाको बाटो हो। अनि यहाँनिर चाहिँ नि हामी सडक देख्न सक्छौँ। अनि यो बाटो विस्तारको लागि चाहिँ नि यसपालि 1 करोड चाहिँ ठ्याक्कै हो होइन, त्योभन्दा नागेर कति लाख भन्ने कुरा चाहिँ नि मैले ठ्याक्कै थाहा भएन होइन, त्यो कुरा भन्छु म एकछिनपछि।
ओइ ओइ मान्छे लड्छ त ओइ ओइ।
आमै के हो तिम्रो त नि यस्तो नि, गाडी गुडाइदिने, ठेला गाडा गुडाइदिने, लड्छ होइ त्यस्तो नहुने त्यस्तो होइ। आम्बो। अनि त्यो 1 करोड ओभरको काम चाहिँ भइरहेछ जे होस् भनौँ न। अनि यहाँनिर चाहिँ नि कुलो निकाल्नको लागि यहाँ निर्माण गरेको छ। तर यसको एकदमै हुन्छ नि, मलाई चाहिँ नि भन्नै मन लाग्ने कुरा चाहिँ म यो भ्लगमा म सुनाइहाल्छु तपाईँहरूलाई। के छ भन्दाखेरि यो एकदमै वाल लगाउनु के अरे कुलो निकाल्नु एकदमै ठिक हो होइन, एकदमै काम तीव्र गतिमा पनि भइरहेछ, त्यो एकदमै ठिक हो। म अहिले उता पनि जान्छु होइन। तर यसो हेर्दाखेरि यो चाहिँ बाटो एकदमै साँघुरो होइन, अलि फराकिलो भएन जस्तो चाहिँ मलाई लाग्छ क्या। म अस्ति न मासतिरबाट आउँदै थिएँ होइन, झट्ट हेर्दाखेरि ल काम त भइसक्यो भनौँ न, यहाँ यतातिर अब काम त धमाधम भइरहेको रहेछ, एकदमै खुसी लाग्यो। तर साँघुरो देख्दाखेरि यहाँनिर हेर्नु न, यसलाई चाहिँ अब यसलाई त फराकिलो बनाउन सक्थ्यो नि त डोजरले खनेर, यहाँ त यता त अब उधुमै नै फरक बनाउन मिल्थ्यो नि त। तर अझै म त्यहाँनिर देखाउँछु साथीहरू होइन। यहाँनिर हेर्नु न, यहाँनिर चाहिँ नि मलाई पुग्दैन जस्तो लाग्छ क्या। डबल वे त छँदै छैन होइन, सिङ्गल वे मात्र हुन्छ। यहाँदेखि यहाँसम्म धेरै धेरै फराकिलो छैन क्या। ओइ लड्छ ओइ। सो त्यही हो, गाउँको एकदमै अर्ग्यानिक भाइब्स तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन। अनि सो अब उता चाहिँ काम भइरहेको रहेछ एकदमै बवाल तरिकाले। अनि अगाडि हाम्रो यता यस्तो छ है, कुलो बनाउने काम चाहिँ यसरी भइरहेको रहेछ होइन, यस्तो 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 तरिकाले है।
यो चाहिँ हाम्रो गाउँ हो हैन, थोकर टोल छ अनि थिङहरू हुनुहुन्छ हैन। अनि बवालै तरिकाले यो काम चाहिँ भइरहेछ।
ल साथीहरू, आजलाई चाहिँ यति नै। गाउँघर यसै गरी चलिरहेछ भनौँ है। हामी यस्तै खालको अर्ग्यानिक भाइब्सवाला अर्को भिडियोमा भेट्ने बाचाको साथ छुट्टिन्छौँ। बाई।